साथीहरू, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको फ्लटरको पार्ट 5 भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु फ्लटरको एप्लिकेसन भित्र कसरी टेक्स्ट बक्सलाई राख्न सकिन्छ। आउनुहोस् सुरु गरौँ।
साथीहरू, यति बेला हामी पार्ट 5 ट्युटोरियलमा छौँ र म चाहिँ मेरो ल्यापटपको स्क्रिनमा छु, मेरो सिस्टमको स्क्रिनमा छु र तपाईले मलाई त देख्न सक्नु हुँदैन, बट मैले गरेको कामहरू देख्न सक्नुहुन्छ। र मैले तपाईको लागि भनेर माउसको कर्सर पनि यो ब्ल्याक गरेको छु ताकि मजाले तपाईले छुट्याउन सक्नुहोस् भनेर। र हामीले फ्लटरमा कतिवटा प्रोजेक्ट बनाएका छौँ, चारवटा प्रोजेक्ट बनाइसकेका छौँ। अब म CMD मा टाइप गर्छु, इन्टर गर्छु। यति गरिसकेपछि यो डिरेक्टरी खुल्छ र यो पछि मैले के गर्छु भन्दाखेरि फ्लटर क्रिएट एप 5 गर्छु, CREAT create app app 5 गर्छु। यति गरिसकेपछि तपाईको फ्लटरको लागि एप 5 क्रिएट भएको छ, तपाईले देख्न सक्नुहुन्छ। र यो फ्लटर प्याकेज गेट भन्ने पनि रन भएको छ कमान्ड, र यो कमान्डले यो प्याकेजहरू, यो डिफल्ट यसलाई चाहिने प्याकेजहरू गेट गर्छ। र यो पछि यो पनि सक्सेस भएको छ। नेट कनेक्सन चाहिँ चाहिन्छ यसको लागि। र यो पछि तपाईले CD र एप 5 गरेर रन गर्नुभयो भने त्यो एप रन हुन्छ, तर हामी अब यो गर्दैनौँ, यसलाई म क्लोज गर्छु। एप 5 आएको छ, यसलाई मैले राइट क्लिक गर्छु, ओपन विथ कोड गर्छु। यति गरिसकेपछि भिजुअल स्टुडियो कोडमा हाम्रो प्रोजेक्ट खुल्छ र सबैभन्दा पहिला म लाइब्रेरीमा जान्छु, मेन डट डाटमा जान्छु र हामी टेक्स्ट बक्सको काम गर्दैछौँ। टेक्स्ट बक्सको काम गर्दाखेरि अब म के गर्छु भन्दाखेरि सबैभन्दा पहिला इम्पोर्ट गर्छु। अब यहाँ एनालाइजिङ भनेको छ, यो फाइलहरू यसले एनालाइज गर्दैछ, यसको लागि केही टाइम लाग्छ। इम्पोर्ट भइसकेको छ, म्याटेरियल डट डाट भन्नेलाई इम्पोर्ट गर्छु। त्यो पछि भोइड मेन गर्छु, भोइड मेन गर्छु। भोइड मेन गरिसकेपछि हाम्रो मेन फङ्सन रन हुन्छ र यसमा चाहिँ मैले रन एप गर्छु। रन एप गरिसकेपछि म चाहिँ म्याटेरियल एपलाई रन गर्छु, म्याटेरियल एप हैन। अनि त्यो पछि म सेमिकोलन दिन्छु लास्टमा। म्याटेरियल एपमा तपाईको होम भनेको के हुन्छ भन्दाखेरि तपाईको आफ्नो नाम जुनसुकै दिन सक्नुहुन्छ। तल स्टेटलेस अथवा स्टेटफुल विजेट बनाउनुपर्छ। अहिले मैले हाम्रो एप भनेर नै दिन्छु। र यति गरिसकेपछि के हुन्छ भन्दाखेरि तल तपाईले स्टेट फुल विजेट बनाउनुहोस्, STF गर्नुहोस्। अनि त्यो पछि तपाईको स्टेटफुल आउँछ, ट्याब थिच्नुहोस्। यति गरिसकेपछि तपाईको HAMRO हाम्रो APP app भनेर टाइप गर्छु। त्यो पछि रिटर्न कन्टेनर होइन, स्क्याफोल्ड रिटर्न गर्छु। स्क्याफोल्ड रिटर्न गरिसकेपछि स्क्याफोल्डले लिन्छ एप बार। एप बारभित्र तपाईले राख्न सक्नुहुन्छ मजाले। एप बार भनेर भनेको छ, ठिक छ, एप बार it's okay है। एप बारभित्र एप बार राखेको छु। अब एप बारभित्र मैले टाइटल सरी, एप बारभित्र एप बार राखेँ, यसले टाइटल लिन्छ, टाइटल राख्छु। टाइटलभित्र मैले टेक्स्ट राख्छु, टेक्स्टमा राख्छु विश्वराज पौडेल एप 5। हामीले 5वटा एप बनाइसक्यौँ यार। एप 5 भनेर दिन्छु। त्यो पछि चाहिँ म बडीमा जान्छु। बडीमा गइसकेपछि मैले कन्टेनर भनेर रिटर्न गर्छु, CONTAIN container. Container भनेर भनिसकेपछि मैले के गर्छु भन्दाखेरि let's see, कन्टेनरको तपाईँले हाइट विथ सबै दिन मिल्छ है। अहिले हामी हाइट विथमा त नजाउँ। अहिले मैले चाइल्ड गर्छु, चाइल्डमा कोलम नै गर्छु, COLUMN column. रो गर्न पनि मिल्छ, बट मैले कोलम गर्छु, तल तल आउँछ कुराहरू होइन। अनि त्यो पछि कोलममा चिल्ड्रेन विजेट गर्छु र यो पछि चाहिँ मैले टेक्स्ट एउटा के गर्छु भन्दाखेरि टेक्स्ट बक्स लिन्छु। टेक्स्ट बक्स भनेको यहाँ टेक्स्ट फिल्ड हुन्छ है। टेक्स्ट फिल्ड भनेर तपाईँले देख्न सक्नुहुन्छ। टेक्स्ट फिल्डमा चाहिँ तपाईँले यतिबाट राख्नुभयो भने पनि तपाईँको टेक्स्ट फिल्ड चाहिँ देखिन्छ। म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि डिबगमा जान्छु, स्टार्ट डिबगिङमा गर्छु। यति गरिसकेपछि हाम्रो प्रोजेक्ट चाहिँ रन हुन्छ। रन हुन केही टाइम लाग्छ जेनरली। अब यो इनिसियलाइजिङ भनेर भनेको छ, यो बिल्ड हुनुपर्छ, रिसल्भ हुनुपर्छ, धेरै केही थोरै टाइम चाहिँ लाग्छ र let's wait for that है। र त्योभन्दा अगाडि म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि फ्लटरमा अन्डरस्कोर भनेको प्राइभेट हुन्छ, प्राइभेट भेरिएबल हुन्छ डाट प्रोग्रामिङमा। र डाटको पनि म सानो एउटा ट्युटोरियल चाहिँ लिएर आउँछु, जुन चाहिँ 25देखि 30 मिनटसम्मको भनेर सोचेको छु। अब योभन्दा बढी भयो भने पनि केही छैन, बट यतिसम्मको चाहिँ हुनसक्छ। र त्यो सँगसँगै अब हाम्रो यो मैले एउटा यो बिलिङ सफ्टवेयर छ, यो पनि मैले हेरेको थिएँ होइन, यो पनि फ्लटरबाट बनेको छ।
अब यहाँ मलाई न्यु इयरको मेसेज पनि आएको छ, thank you so much जसले पनि पठाउनु भएको छ। र यो पनि फ्लटरबाटै बनेको तपाईँले देख्न सक्नुहुन्छ। र फ्लटरबाट बनाएको एप चाहिँ पछि तपाईँले डेस्कटपको सफ्टवेयर पनि बनाउन सक्नुहुन्छ है। अनि अब यो गुगलले आफ्नै अपरेटिङ सिस्टम निकाल्दैछ, आफ्नै अपरेटिङ सिस्टम निकालिसकेपछि अब त्यसलाई पनि उसले डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेर्ने भनेर भनेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको यो डेस्कटपमा पनि चल्छ, वेबमा पनि चल्छ। म मिलेसम्म अन्तिमसम्म तपाईँलाई कसरी डेस्कटपमा रन गर्ने, कसरी अब वेबमा रन गर्ने त्यसको बारेमा पनि भन्छु। बट हामी त्यहाँसम्म चाहिँ पुग्दैनौँ होला सायद, किनकि एउटा हाम्रो बेसिक एप बनाउने उद्देश्य हो। मेन उद्देश्य भनेको चाहिँ तपाईँ आफूले यो ट्युटोरियल हेरिसकेपछि तपाईँ आफू नै काम गर्न पनि सक्नुहुन्छ क्या, त्यो चाहिँ म ढुक्क छु त्यतिमा चाहिँ है। र हाम्रो एप चाहिँ आएको छ फाइनल्ली। यो जेनरली फास्ट हो है, एकदमै फास्ट हो र फास्ट भन्नाले निकै फास्ट। र यो चाहिँ न्यु इयरको अन्तिममा रेकर्ड गरेको भिडियो हो है। लगभग अब कति छ। र यहाँ चाहिँ तपाईँले टाइप गर्न सक्नुहुन्छ है, यहाँ तपाईँले जेसुकै टाइप गर्न सक्नुहुन्छ होइन। अब मैले अहिले केही टाइप गरेँ भने पनि talk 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 type गर्न मिल्छ है, तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई अझै इन्ट्रेस्टिङ बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब टेक्स्ट फिल्ड छ, टेक्स्ट फिल्डमा धेरै कुरा राख्न मिल्छ, जस्तै डेकोरेसन राख्न मिल्छ। डेकोरेसनमा मैले इनपुट डेकोरेसन राख्छु। इनपुट डेकोरेसनभित्र चाहिँ मैले यहाँ लेबल टेक्स्ट भनेर राख्न मिल्छ। लेबल टेक्स्टमा चाहिँ मैले राख्न मिल्छ, डाइरेक्ट राख्न मिल्छ। डाइरेक्ट मैले के राख्न मिल्छ भन्दाखेरि चाहिँ विश्वराज पौडेल भनेर राख्छु होइन, विश्वराज पौडेल भनेर राख्छु। के अरे लेबल टेक्स्टमा म इन्टर नेम भनेर राख्छु, सरी इन्टर नेम भनेर राख्छु होइन। अनि त्यो पछि अर्को छ hint text, hint text छ, HINT hint text छ। हिन्ट टेक्स्टमा म राख्छु विश्वराज पौडेल, BISSWRAJ Vishwaraj Paudel भनेर राख्छु होइन। यहाँ लास्टमा सेम कमा दिनु पर्यो। अनि यति राखिसकेको छु। अनि त्यो पछि चाहिँ टेक्स्ट फिल्डले चाहिँ तपाईँको यसलाई सेभ गर्छु। अब यहाँ तपाईँको रिलोड हुने बेलामा कसरी आउँछ त, let's see है। अहिले तपाईँको इन्टर नेम भनेर सोधेको छ है, इन्टर नेम भनेर सोधेको छ। र यति सोधिसकेपछि तपाईँको के छ भन्दाखेरि यहाँ अहिले तपाईँले टाइप गर्न मिल्छ। र केही पनि टाइप नभएको खण्डमा के हुन्छ भन्दाखेरि म यहाँ ब्याक स्पेस ब्याक स्पेस गर्छु। सुरुमा चाहिँ विश्वराज पौडेल भनेर बाई डिफल्ट नेम चाहिँ आउँछ। तपाईँले यसलाई यहाँ प्याडिङ दिन सक्नुहुन्छ है। प्याडिङ चाहिँ तपाईँले यहाँ स्क्याफ कन्टेनरमा तपाईँले यहाँ प्याडिङ दिन मिल्छ। प्याडिङ दिनुभयो भने प्याडिङ भन्ने छ, प्याडिङ ठिक छ, प्याडिङ भनेको प्याडिङ दियो हामीले। अनि ओ सरी, कन्टेनरमा तपाईँको प्याडिङ भन्ने प्याडिङ भनेको चाहिँ एज इन्सर्ट डट अल भन्ने कन्स्ट्रक्टर छ, 12.0 दियो, सेभ गरौँ। सेभ गरिसकेपछि तपाईँको यहाँ आउटपुट के आउँछ त, let's see. अझ अहिले अलिकति इन्ट्रेस्टिङ भएर आएको छ अघिको भन्दा चाहिँ है, तपाईँले देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि अर्को काम तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आइकन पनि राख्न सक्नुहुन्छ। आइकनमा यो मजा छ क्या, आइकनमा आइकन भनेर राखेँ मैले, ICONS icons dot person people राखेँ, ल ठिक छ, यहाँ कमा दिनु पर्यो। र यति गरिसकेपछि सेभ गर्छु। सेभ गरिसकेपछि तपाईँले यहाँ हेर्ने हो भने चाहिँ आइकन पनि देखाउँछ तल है, यो पनि इन्ट्रेस्टिङ छ। अनि साथमा अर्को काम के गर्न सक्नुहुन्छ भन्दाखेरि यो टेक्स्ट इनपुट टाइप भन्ने छ क्या, टेक्स्ट इनपुट टाइप भन्ने छ, टेक्स्ट इनपुट टेक्स्ट अलाइन छ, टेक्स्ट क्यापिटलाइजेसन छ, अबसेक्योर टेक्स्ट भनेको यो पासवर्ड हान्नु पऱ्यो भने यहाँ किबोर्ड टाइप भन्ने छ। साँच्चै किबोर्ड टाइपमा तपाईँले text input type dot number मात्र राख्न सक्नुहुन्छ। Text input type dot number राख्नुभयो भने तपाईँको नम्बरको लागि मात्र अप्सन आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ नम्बर बाहेक तपाईँले केही हान्न मिल्दैन। एकचोटि यसलाई डन गरौँ होइन, डन। अब यहाँ गर्ने भने तपाईँले नम्बर बाहेक केही पनि हान्न मिल्दैन। यसले तपाईँको एप्लिकेसनलाई अझै सेक्योर बनाउँछ।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फ्लटरको ग्रुप पनि जोइन हुन सक्नुहुन्छ। लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर बस्नुहोला। जय नेपाल।